सम्माननीय अध्यक्षज्यू, समयका लागि धन्यवाद। माननीय सदस्यज्यूलाई यो जानकारी राख्नु नै पर्ने विषयबारेमा प्रश्न राखिदिनु भएकोमा मान्य सदस्यज्यूलाई धेरै धेरै धन्यवाद। सम्माननीय अध्यक्षज्यू, नेपाल प्रहरीबाट प्राप्त जानकारी अनुसार अथवा नेपाल प्रहरीका अनुसार माइन तथा विस्फोटनमा परी विक्रम सम्वत 2052 सालदेखि 2082 असारसम्म प्रहरी र सर्वसाधारण गरी 651 जनाको मृत्यु तथा 2899 जना घाइते भएका छन्। द्वन्द्वकालीन घटनाको सम्बन्धमा मृतकका हकदारलाई रु 10 लाखका दरले राहत रकम प्रदान गरिएको, घाइते तथा शहीदका सन्ततिहरूलाई वार्षिक छात्रवृत्ति प्रदान गरिएको, टुहुरा बालबालिकाहरूका लागि 18 वर्षसम्म मासिक रु 5000का दरले प्रदान गरिएको र घाइते अपाङ्गहरूलाई प्रतिशतका आधारमा मासिक रूपमा जीवन निर्वाह भत्ता जिल्ला प्रशासन कार्यालय मार्फत प्रदान गरिँदै आएको, साथै परिपूरण सम्बन्धी अन्य व्यवस्था, उपचार खर्च, राहत तथा आर्थिक सहायता सम्बन्धी मापदण्ड 2079 बमोजिम नेपाल सरकारको निर्णय बमोजिम हुने गरेको बेहोरा सादर अनुरोध गर्दछु। धन्यवाद।